सर्वोच्च अदालतले सुकुमबासी बस्तीबाट विस्थापित भएका वा हुन सक्ने बालबालिकाको शिक्षाको हक सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सर्वोच्चले उचित विकल्प बिना उनीहरूलाई सो स्थानबाट नहटाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। मानवाधिकारवादी संस्था इन्से बागमती प्रदेश कार्यालयका कर्मचारी वरुण बसाल समेतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लको इजलासले यो आदेश जारी गरेको हो। आदेशमा विस्थापित सुकुमबासी बस्तीका बालबालिकालाई श्रावण मसान्तभित्र शैक्षिक सत्रको सुरुवातमा नै विद्यालय भर्ना हुने वातावरण मिलाउन सरकारलाई निर्देशन दिएको छ। यस्तै बालबालिकाको मानसिक स्वास्थ्यलाई ध्यानमा राख्दै मनोसामाजिक परामर्श र अपाङ्गता भएका बालबालिकाका लागि आवश्यक सहायक सुविधाहरू तत्काल उपलब्ध गराउन पनि सर्वोच्चले भनेको छ। विस्थापित हुनुपर्ने अवस्था आएमा उनीहरूका लागि आवासीय शिक्षाको व्यवस्था गर्न समेत आदेशमा उल्लेख छ।